संविधान संशोधनबारे प्रधानमन्त्री दाहाल र प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष ओलीबीच छलफल। संशोधनका लागि एमाले सकारात्मक देखिएको दाहालको भनाई। कंग्रेस नेताहरूबीच भागबण्डाका आधारमा पदाधिकारी चयन गर्दै तरुण दलको महाधिवेशन सकियो। अध्यक्षमा जितजङ, महासचिवमा भूपेन्द्रजङ शाही र कोषाध्यक्षमा विद्वान गुरुङ चयन। संखुवासभामा स्थानीय निकाय पुनर्संरचनाका विषयमा प्रहरी र असन्तुष्ट प्रदर्शनकारीबीच झडप, 15 जना घाइते। भोकमरीका कारण नाइजेरियाका 75,000 बढी बालबालिका उच्च जोखिममा रहेको राष्ट्रसंघको भनाई। तत्काल कदम चाल्न सहायता संस्थालाई अपील। र मलेसियामा सोलिडारिटी कप फुटबलको उपाधि जितेको नेपाली टोली आज स्वदेश फर्कदै भव्य स्वागतको तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म साजना। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच संविधान संशोधनका विषयमा आज छलफल भएको छ। नयाँ बानेश्वर स्थित व्यवस्थापिका संसद भवनमा भएको छलफल सकारात्मक भएको सहभागीले दावी गरेका छन्। प्रधानमन्त्री दाहालले संविधान संशोधन गरेर अघि बढ्न एमाले अध्यक्ष ओली सकारात्मक हुनुभएको सञ्चारकर्मीलाई प्रतिक्रिया दिनुभयो। एमाले संविधान संशोधनको औचित्य पुष्टि गर्न माग गर्दै आएको छ। प्रदेशको सीमाङ्कन लगायतका विषयमा संविधान संशोधन प्रस्ताव संसदमा लैजान सरकारले प्रयास गरिरहे पनि राजनीतिक सहमति जुट्न सकेको छैन। संघीय गठबन्धनले 15 दिनभित्र प्रस्ताव ल्याउन अल्टिमेटम दिएको छ।
कंग्रेस शीर्ष नेताहरूको सहमतिमा नेतृत्व चयन गर्दै तरुण दलको पोखरामा जारी महाधिवेशन आज सम्पन्न भएको छ। महाधिवेशनले सभापति शेरबहादुर देउवा निकट जितजङ बस्नेतलाई अध्यक्षमा चयन गरेको छ। उपाध्यक्षमा कृष्णप्रसाद सिटौला समूहका उत्तम कुमार चापागाई, महासचिवमा नेता रामचन्द्र पौडेल समूहका भूपेन्द्रजङ शाही र कोषाध्यक्षमा देउवा समूहकै विद्वान गुरुङलाई चयन गरिएको छ। महाधिवेशन प्रतिनिधिलाई घर पठाएर कंग्रेसका शीर्ष नेताले कार्यसमितिमा बाँडफाँड गरी टुङ्गो लगाएका हुन्। यद्यपि सबै कार्यसमिति चयन हुन भने सकेको छैन। पोखरामा आज आयोजना गरिएको पत्रकार सम्मेलनमा कंग्रेस केन्द्रीय सदस्य एवं निर्देशन समितिका संयोजक बालकृष्ण खाँडले बाँकी पदाधिकारी र सदस्य केन्द्रीय निर्देशन समितिको आगामी बैठकबाट टुङ्गो लगाइने बताउनुभयो। महाधिवेशनबाट 61 सदस्यीय कार्यसमितिलाई बढाएर 95 सदस्यीय बनाइएको छ। खुलातर्फ 23, प्रदेशबाट 28, महिला 7, आदिवासी 4, मधेसी 4, दलित 3, अल्पसंख्यक पिछडा वर्ग 3, शहीद परिवार 1, थारू 1 र मुस्लिम 1 जना मनोनित हुने गरी विधान संशोधन गरिएको निवर्तमान अध्यक्ष उदय शमशेर राणाले जानकारी दिनुभयो। यसैबीच तरुण दलका नवनिर्वाचित अध्यक्ष जितजङ बस्नेतले देशमा मौलाउँदै गएको भ्रष्टाचारको अन्त्य गर्न पहल गर्ने बताउनु भएको छ। यस्तै जनआन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्न, संविधान कार्यान्वयन र स्थानीय तहको निर्वाचनलाई सफल पार्न तरुण दल लागि पर्ने उहाँको भनाइ थियो।
संखुवा सभामा स्थानीय निकाय पुनर्संरचनामा असन्तुष्टि जनाउँदै विरोध प्रदर्शनमा उत्रिएका बासिन्दा र प्रहरीबीच झडप हुँदा 15 जना घाइते भएका छन्। झडपका कारण मामलिङ अहिले तनावग्रस्त बनेको छ। जिल्लाको मामलिङ, आँखीभुइँ र तामाफोक गाविस मिलाएर प्रस्ताव गरिएको धर्मदेवी नगरपालिकाको केन्द्र मामलिङलाई बनाउन माग गर्दै स्थानीय आन्दोलित भएका हुन्। विरोधमा उत्रिएका स्थानीयले एउटा यात्रु बसमा तोडफोड गरेपछि अवस्था नियन्त्रणमा लिने प्रयासमा प्रहरीले लाठी चार्ज सुरु गरेको थियो। सो क्रममा दुई पक्षबीच केही बेर झडप भएको हो। स्थिति नियन्त्रणमा लिन प्रहरीले 4 राउन्ड अश्रु ग्यास र सशस्त्र प्रहरीले 9 राउन्ड हवाई फायर गरेको छ। स्थानीयले प्रहार गरेको ढुङ्गा लागेर प्रहरी जवान लक्ष्मण बस्नेत समेत घाइते भएको प्रहरीले जनाएको छ।
व्यवस्थापिका संसदको बैठक आज शोक प्रस्ताव पारित गर्दै पर्सीसम्मका लागि स्थगित भएको छ। आज बसेको संसद बैठक माओवादी केन्द्रका सांसद भक्ति प्रसाद पाण्डेको निधनमा शोक प्रस्ताव पारित गर्दै पर्सी शुक्रबार 1 बजेसम्मका लागि स्थगित भएको हो। क्यान्सर रोगबाट पीडित पाण्डेको गत सोमबार ललितपुरको हरिसिद्धि स्थित क्यान्सर अस्पतालमा निधन भएको थियो। शोक प्रस्ताव पारित गरेको दिन अन्य कार्यसूचीमा प्रवेश नगर्ने संसदीय व्यवस्था अनुसार बैठक स्थगित भएको हो।
एमाले वरिष्ठ नेता झलनाथ खनालले संविधानको सफल कार्यान्वयनका लागि दलीय एकता आवश्यक रहेको बताउनु भएको छ। आगामी वर्षको माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्दै संविधान कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी पूरा गर्न दलहरू एकजुट हुनुपर्ने उहाँको भनाइ थियो। इलाममा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री खनालले निर्वाचन क्षेत्र विशेष कार्यक्रम अन्तर्गत आफ्नो निर्वाचन क्षेत्रमा भएका विकास निर्माणका काम प्रभावकारी र समावेशी ढङ्गले अघि बढिरहेको दावी गर्नुभयो। खनाल इलाम क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचित हुनुहुन्छ। फरक प्रसङ्गमा नेता खनालले चिया खेतीलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन विशेष पहल सुरु भएको जानकारी दिँदै इलामको पहिचान चियालाई अर्ग्यानिक अभियानमा लगेर विश्व बजारमा पुर्याउन सके देशकै आर्थिक विकासमा टेवा पुग्ने बताउनुभयो।
पाँचौं राष्ट्रिय कर दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी आज मनाइँदैछ। गौरवका साथ तिरौं कर, समृद्ध राष्ट्र हाम्रो रहर भन्ने नाराका साथ अर्थ मन्त्रालय आन्तरिक राजस्व विभागले विभिन्न चेतनामूलक कार्यक्रम आयोजना गरेको छ। कर दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा प्रवेश गरिसकेको अवस्थामा देशको आर्थिक सामाजिक रूपान्तरण गर्न वित्तीय स्रोतको दिगो र भरपर्दो व्यवस्था गर्नु अपरिहार्य रहेको बताउनु भएको छ। दिवसको अवसरमा सरकारवालालाई कर प्रशासनलाई चुस्त र प्रभावकारी बनाउन तथा जनताले तिरेको करको उचित सदुपयोग गर्न सरकारलाई सुझाव दिएका छन्। कुल गार्हस्थ उत्पादन जीडीपीमा राजस्वतर्फको योगदान 21% को हाराहारीमा छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। शिक्षा मन्त्रालयले आगामी माघ मसान्तभित्र देशभरका सामुदायिक विद्यालयमा नयाँ व्यवस्थापन समिति अनिवार्य गठन गर्न निर्देशन दिएको छ। सरकारले शिक्षा ऐनमा आठौं संशोधन गर्दै नयाँ व्यवस्थामा समितिका सदस्य मध्येबाट अध्यक्ष चयन गर्नुपर्ने व्यवस्था गरेको छ। यसअघि समितिको अध्यक्ष प्रत्यक्ष निर्वाचित हुने व्यवस्था थियो। ऐनको दफा 12 बमोजिम विद्यमान व्यवस्थापन समितिको छनौट प्रक्रिया परिवर्तनसँगै अवधि सकिएकाले आगामी माघ महिनाभित्र नयाँ व्यवस्थापन समिति गठन गर्न मातहतका निकायलाई मन्त्रालयले निर्देशन दिएको हो। शिक्षा विभागका महानिर्देशक बाबुराम पौडेलले सर्वोच्च अदालतले समेत समिति पुनर्गठनका लागि बाटो खोलिदिएकाले ऐन कार्यान्वयनमा सहज भएको बताउनुभयो। कार्यकाल पूरा नहुँदै ऐनले आफूलाई विघटन गराएको भन्दै केही व्यवस्थापन समितिले दायर गरेको रिटमाथि फैसला गर्दै सर्वोच्चले गत कार्तिक 9 गते नै नयाँ व्यवस्था अनुसार अगाडि बढ्न आदेश दिएको थियो। माघभित्र समिति पुनर्गठन नभए विद्यालयलाई तोकिएको अनुदान रोक्का हुने विभागले जनाएको छ।
राष्ट्रिय कफी दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, नेपाल कफी व्यवसायी महासंघ र केन्द्रीय कफी सहकारी संघ लिमिटेड लगायत संघ संस्थाले दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। मुलुकमै पहिलो पटक गुल्मी जिल्लाको आँपचौरबाट सुरु भएको कफी खेतीको उत्पादन अझै माग अनुसार हुन सकेको छैन। विश्व बजारमा कफीको उच्च माग रहे पनि नेपालमा आवश्यक मात्रामा कफीको उत्पादन हुन सकेको छैन। विश्व बजारमा नेपालमा उत्पादित अर्ग्यानिक कफीको मूल्य र बजारको उच्च सम्भावना रहे पनि अहिलेसम्म स्वयं मुलुक समेत कफीमा आत्मनिर्भर बन्न सकेको छैन। नेपालको धेरै कफी निर्यात गर्ने मुलुक जापान हो। यस्तै जोर्डन, दक्षिण कोरिया, ताइवान, संयुक्त अरब इमिरेट्स, कम्बोडिया, अमेरिका, बेल्जियम लगायत मुलुकमा पनि नेपाली कफी निर्यात हुँदै आएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले खोटाङ ओखलढुङ्गा जोड्ने दुधकोशी नदीको जयरामघाट पुलको निर्माण कार्यमा भइरहेको ढिलाइबारे सम्बद्ध सरकारी अधिकारीसँग आज जानकारी माग्नु भएको छ। उहाँले सम्बन्धित निकायका अधिकारीलाई बोलाएर आगामी चैत्र मसान्तभित्र पुल निर्माण सक्ने गरी काम गर्न निर्देशन समेत दिनुभयो। ठेकेदारको लापरवाहीका कारण पुल निर्माणमा ढिलाइ भएको स्थानीयवासीलाई बाट गुनासो आएको भन्दै प्रधानमन्त्री दाहालले समयमै काम नसके ठेकेदारलाई कारवाहीको दायरामा ल्याउन पनि निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। गत साता राष्ट्रिय गौरवका आयोजनाहरूको अनुगमन तथा निरीक्षणका क्रममा खोटाङका स्थानीय बासिन्दासँगको भेटमा प्रधानमन्त्रीले पुल निर्माणको काम छिट्टै अघि बढाउन आवश्यक निर्णय लिने बताउनु भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। द्वन्द्वग्रस्त नाइजेरियामा भोकमरीका कारण 75,000 भन्दा बढी बालबालिका मृत्युको जोखिममा रहेको संयुक्त राष्ट्रसंघले जनाएको छ। त्यहाँका 1 करोड 40 लाख जनतालाई तत्काल मानवीय सहायता आवश्यक रहेको नाइजेरियाका लागि राष्ट्रसंघीय सहायता संयोजक पेटर लन्डबर्गलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विद्रोही संगठन बोको हरामको किल्ला मानिएको नाइजेरियाको उत्तरी क्षेत्रमा 4 लाख बालबालिकालाई तत्काल मानवीय सहायता आवश्यक रहेको पेटरले बताउनुभयो। नाइजेरियामा देखिएको संकट समाधानका लागि राष्ट्रसंघ समक्ष पर्याप्त सहायता रकम समेत नरहेको उहाँको भनाइ छ। राष्ट्रसंघले सन् 2017 सम्मका लागि मानवीय सहायता पर्खाइमा रहेका 1 करोड 40 लाख सर्वसाधारणको पहिचान गरेको छ। नाइजेरियामा पत्रकार सम्मेलनमा पेटरले भन्नुभयो, द्वन्द्वबाट प्रभावित 4 लाख बालबालिका मध्ये भोकमरीका कारण 75,000 बालबालिका मृत्युको जोखिममा छन्। नाइजेरियामा सरकारी सेना र बोको हराम विद्रोहीको भिडन्तका कारण सन् 2009 यता दशौं हजार सर्वसाधारणको मृत्यु भइसकेको छ भने 20 लाख भन्दा बढी विस्थापित भएका छन्।
भारतीय विदेश मन्त्री सुषमा स्वराजको मृगौला फेल भएको छ। नयाँ दिल्ली स्थित एम्स अस्पतालमा भर्ना भएकी स्वराजले आज बिहान ट्वीट गर्दै आफ्नो मृगौला खराब भएको जानकारी दिँदै मृगौला प्रत्यारोपणका लागि परीक्षण भइरहेको बताउनु भएको छ। उहाँको उपचारमा अस्पतालका प्रोफेसर डाक्टर बलराम एरन लगायतको टोली खटिएको छ। मधुमेहबाट समेत पीडित स्वराजले केही दिनदेखि एम्स अस्पतालमा उपचार गराइरहनु भएको छ। उहाँलाई 20 वर्षदेखि मधुमेहको समस्या रहेको चिकित्सकहरूले बताएका छन्।
अब खेल प्रसंग। मलेसियामा सम्पन्न एएफसी सोलिडारिटी कप फुटबलको उपाधि विजेता नेपाली राष्ट्रिय टोली आज स्वदेश फर्कदैछ। एक वर्षभित्र अन्तर्राष्ट्रिय उपाधिमा ह्याट्रिक गर्न सफल फुटबल टोली राति 8:30 बजे मालिन्दो एयरको विमानबाट काठमाडौँमा उत्रदैछ। एसियाली फुटबल महासंघ एएफसीले आयोजना गरेको आधिकारिक प्रतियोगितामा पहिलो पटक उपाधि जितेर इतिहास रच्न सफल नेपाली टोलीको स्वागत र सम्मानका लागि अखिल नेपाल फुटबल संघ एन्फाले विशेष तयारी गरेको छ। त्रिभुवन विमानस्थलमा बाजागाजासहित खेलाडीको स्वागतका लागि पुग्न सम्पूर्ण खेलप्रेमीमा एन्फाले आग्रह समेत गरेको छ। खेलकुद मन्त्री दलजित रेपाईले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट र एन्फाका पदाधिकारी सहित खेलाडीको स्वागतका लागि रंगशाला पुग्ने तयारी गरेका छन्। खेलाडीलाई प्रोत्साहन स्वरूप जनही 3 लाख रुपैयाँ दिने सरकारले प्रारम्भिक घोषणा समेत गरेको छ। मकाउलाई पराजित गर्दै नेपालले सोलिडारिटी कपको उपाधि उचालेको हो। वर्षको सुरुमा बंगबन्धु गोल्ड कप र सागमा पुरुषतर्फ स्वर्ण जितेको नेपालले अन्तर्राष्ट्रिय उपाधिमा ह्याट्रिक गर्दै अहिलेसम्मकै सबैभन्दा ठूलो सफलता हात पारेको हो।
विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौटमा ब्राजिल शीर्ष स्थानमा कायमै छ भने अर्जेन्टिनाले पछिल्लो खेलमा जित निकालेको छ। लगातार छैठौं जित निकाल्ने क्रममा ब्राजिलले पेरुलाई 2-0 गोल अन्तरले पराजित गर्यो। ब्राजिलको जितमा ग्याब्रियल जिजस र रेनाटो अगुस्टोले एक गोल गरे। शीर्ष स्थानको ब्राजिलले 12 खेलबाट 27 अङ्क छ। आज बिहान भएको अर्को खेलमा अर्जेन्टिनाले कोलम्बियालाई 3-0 गोल अन्तरले पराजित गर्दै सिधै छनौटको सम्भावना कायम राखेको छ। अर्जेन्टिनाको जितमा लियोनल मेसी, डी मारिया र लुकास पेट्रोले गोल गरे। जितसँगै अर्जेन्टिना अङ्क तालिकाको 5औं स्थानमा उक्लिएको छ। 12 खेलको समाप्तिमा उसको 19 अङ्क छ। अन्य खेलमा चिली, इक्वेडर र बोलिभिया विजयी भएका छन्। चिलीसँग 3-1ले स्तब्ध भएपछि शीर्ष स्थानको उरुग्वेले तालिकाको दोस्रो स्थान खुम्चियो। चिलीको जितमा एलेक्स सान्चेजले 2 तथा इडु भर्गासले 1 गोल गरे। इक्वेडरले भेनेजुएलालाई 3-0ले हराउँदा बोलिभियाले पाराग्वेलाई 1-0ले पराजित गर्यो।
जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक। संविधान संशोधनबारे प्रधानमन्त्री दाहाल र प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष ओलीबीच छलफल। संशोधनका लागि एमाले सकारात्मक देखिएको दाहालको भनाई। कंग्रेस नेताबीच भागबण्डाका आधारमा पदाधिकारी चयन गर्दै तरुण दलको महाधिवेशन सकियो। अध्यक्षमा जितजङ, महासचिवमा भूपेन्द्रजङ शाही र कोषाध्यक्षमा विद्वान गुरुङ चयन। सङ्खुवासभामा स्थानीय निकाय पुनर्संरचनाका विषयमा प्रहरी र असन्तुष्ट प्रदर्शनकारीबीच झडप, 15 जना घाइते। भोकमरीका कारण नाइजेरियाका 75,000 बढी बालबालिका उच्च जोखिममा रहेको राष्ट्रसंघको भनाई, तत्काल कदम चाल्न सहायता संस्थालाई अपील। र मलेसियामा सोलिडारिटी कप फुटबलको उपाधि जितेको नेपाली टोली आज स्वदेश फर्कदै भव्य स्वागतको तयारी। हवस् त यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 4 बजे हुनेछ। तबसम्मका लागि सुरज र म साजना बिदा हुन्छौँ। नमस्कार।